यो व्यवस्थामा मलाई नै प्रधानमन्त्री बनाइदिए पनि कसैले केही गर्न सक्दैन। मैले भनेको चाहिँ यो भाइले कसरी यो सुन्यो म छक्क परेँ। राजा ज्ञानेन्द्रले चाहिँ भारतै जानु नहुने भन्ने कुरा त के विषय भएर थाहा नपाइकन त अँध्यारोमा ढुङ्गा हान्नु मैले देख्दा राम्रो हुँदैन। मैले राजाहरूसँगै भेट हुँदाखेरि पनि के भने वैचारिक मान्छे निर्माण गरौँ न, हामी के अर्काको प्यादा मात्रै भइरहने त जीवनभर। म अन्तर्वार्ता दिन यहाँ बसेको छु, यो अन्तर्वार्ता कसैलाई मनपर्छ होला, कसैलाई मन पर्दैन। यसको योजनाकार को हो? अब सबैको टार्गेटमा उद्यमी परिरहेछ। उद्यमीको के दोष बाबा, ऊ त कमाउने मान्छे हो, जहाँ जहाँ लगानी गर्छ, जहाँ जहाँबाट प्रतिफल आउने देख्छ त्यहाँ त्यहाँ उसले लगानी गर्छ। सरकार भनेकै उद्योगीहरूको संरक्षक होइन। मलाई यहाँ हातपात भयो होइन, मेरो माइबाप को हो भन्नु त? मेरो माइबाप त सरकारै हो। त सरकारको त कामै सबैलाई बचाउने हो त। सरकार भनेकै पुँजीपतिहरूको सञ्चालक समिति हो भनेर। त्यसो भने अब के गर्नु त? समीकरण चाहिँ रामेश्वर थापाको घरमा गयो, अन्नपूर्ण पोस्टमा गएर आगो लगाइदिउँ त हामी। अब यता भन्यो भने यता उत्तेजित हुने होला, उता भन्यो त खबरदार ताप्लेजुङ आउलास् भनिदिने होला फेरि भोलि। त्यहाँको सांसद पनि अपरिपक्व भएको हुनाले यस्तो भएको छ। बिच बचाउको वातावरण गर्नुपर्छ नि पहिले। अब यासिका तामाङले त्यति गर्दा त त्यो हाल भयो, अब यो गऱ्यो भने के हुन्छ होला बाबु? बोल्यो भने झम्टिन आउने चलन छ, बेकारमा किन झम्टाइ खाने, कि त छैनस् कि म छैन हुन्छ। हामी मर्न तयार छौँ, बन्न दिँदैनौँ भन्छ अर्को पक्ष। यिनीहरू बन्छ भन्छन्, बन्छ चाहिँ कसरी त? यहाँ त चित्त नबुझ्ने बित्तिकै मान्छेलाई सिध्याउनु पऱ्यो, एउटा एउटा भ्याउसो भिराइदिने, कि केटीकाण्ड लगाइदिने, कि चाहिँ मानहानि लगाइदिने।
हो हो
टिचिङ अस्पतालको आधी भाग बनाइदिएका छन् र भगवान कोइरालाको आधी बाल अस्पताल बनाइदिन्छ, त्यो चाहिँ किन हिसाब नभयो?
हो
त्यस कारण यो प्रायोजित भन्ने बुझिन्छ क्या। खालि एमालेलाई दिएकोमा रिस गर्ने, काङ्ग्रेसलाई दिन आँट्यो भन्ने कुरामा उनले भन्दा जम्मैलाई पऱ्यो, सक्यो नि त। अब यिनीहरू डङ्का किन पिट्नु पर्थ्यो? नेतामा अलिकति ठुलो छाती पनि चाहिन्छ, कारबाहीबाट मात्रै समस्याको समाधान हुँदैन। खान्ते पिन्तेबाट उपाय निकाल्ने विधि व्याप्त छ, यहाँ पनि खान्ते पिन्तेले काम गरे होला। सडकमा गएपछि जे पनि हुन्छ भन्ने हाम्रो बुझाइ छ। भयो त एमसिसीमा सडक नतताको हो त एमसिसीमा सडक नतताको हो त महाकालीमा, सडक नतताको हो त अपर कर्णालीमा, के भयो त? त्योभन्दा अरू गरेकै के छ? हामीले देखेकै छैनौँ। उनीहरूले नेपाली जनता, नेपाल राष्ट्रलाई फाइदा हुने, औद्योगिकरणमा जाने, कृषकहरूलाई कसरी चाहिँ लघुवित्तको के हुने, सहकारीको के हुने, उखु कृषकले कसरी भुक्तानी पाउने, त्यो बारेमा छलफल गरेको त हामीले सुनेको छैन त कहिले। यिनीहरू त यस्तै त हुन् नि। ढिलो भयो बाबु, अब सुध्र। राज्यको तलब भत्ता खाएर यो धन्दा राम्रो भएन। रङ गलत मान्छे फटा बेमानहरू लिएर हिँड्ने, अनि गोरखपुर गएर म राजा हुन्छु भन्ने सोचाइ राख्ने आफैमा भ्रामक कुरा होइन। एक मिनट पदबाट बाहिरियो भनेदेखि कमल थापाले नै ज्ञानेन्द्रमाथि दरबार काण्डको जाँच पडताल गरिदिनुपर्छ भन्थे। सबैभन्दा सुध्रिएको दरबारले पालेको राजनीतिज्ञ भनेको कमल थापा, उनी त यस्ता छन् भने सूर्य थापा कस्ता, सूर्यबहादुर थापा तपाईँ देखिरहनु भएको छ। त्यस्ता मान्छेको बिचमा बसेको राजा फेरि राजा भयो भने गरी खाला त यो देशमा। कुम्भ मेला बनाएको छ, दारी पालेको छ, नाङ्गै हिँडेको छ, खेदेको छ यात्रुहरूलाई, छुरी त्यो त्रिशुल देखाएको छ, अनि त्यसबाट हिन्दू धर्मको छवि बन्छ त? अब यो भन्यो भने हिन्दू विरोधी रहेछ भन्छन्, बोल्नै हुँदैन। अकस्मात सुरेन्द्र केसीको खातामा 2 करोड भयो भने माने मैले, नत्र भने त मेरो त पारदर्शी त हिसाब किताब पनि मेरो एकाउन्ट हेरे हुन्छ जम्मैले गएर। सरकारको तलब भत्ता खाने, सदन चल्न नदिने, अनि परियोजना हस्ताक्षर गर्ने, केबिलकार बन्न नदिने, अझ उद्यमीको घरमा गएर चाहिँ आगो लाउने हुन्छ के भयो यसबाट? साधारण मजदुरले त काम अनुसारको ज्याला मात्रै थाप्छ भनेदेखि यिनीहरू त मजदुरलाई रेगुलेट गर्ने ल मेकरहरू हुन्।
हजुर,
काम चाहिँ नगर्ने अनि तलब भत्ता चाहिँ निरन्तर खाइरहने।
के होला नि कुरा त।
अध्यादेश कसले ल्याएन भने नि तपाईँ त्यसरी बुझ्नु न बाबा, अलिकति बढी जिद्दी नगर्नु न। अध्यादेश कसले ल्याएन? माकुनले ल्याएनन्, प्रचण्डले ल्याएनन् अध्यादेश। यहाँ त धन्दै यही छ त यिनीहरूको। दलीय व्यवस्थामा दलका कार्यकर्तालाई हुइप लाग्छ, होइन भने भीमरावल भइन्छ। यता भीमरावल भयो भने किन पार्टी विद्रोह गरेको भन्ने, अनि उता पार्टीको अनुशासन मान्यो भने पनि किन मानेको भनिदिने, त्यस्तो पनि हुन्छ। केन्द्र छँदैछ, स्थानीय छँदैछ, प्रदेश छँदैछ, अनि जिल्ला समन्वय समिति किन चाहियो? त्यसले गर्दा महँगी बढायो भने त त्यो जम्मै त जनताले बेहोर्नु पर्यो नि त, अनि नै चिज महँगो भयो। नेता एक दिन पनि ननिहुरिने, एउटै पनि काम नगर्ने, त्यही राजनीतिलाई मात्रै दोहन गरेर गोद्ने, घरमा काठमाडौँमा पाँच तले घर बनाएर त्यहाँबाट नै महँगी बढेको हो। एउटा एमालेको फुचे नेता भेटेको थियो अस्ति त्यहाँ, तपाईँको त कामै एमालेको विरोध गर्नु हो भन्थ्यो, उसले हामीलाई त्यसरी बुझाएको छ। सबैले आफ्नो भूमिका सही तरिकाले, जिम्मेवारीपूर्ण तरिकाले खेल्ने कि नखेल्ने भन्ने प्रश्न हो यो। छोरो छ, छोरी छ, बुहारी छ, सम्धि छ, अनि सरेआम अङ्ग प्रदर्शन गरिदिने टिकटकमा। अङ्ग प्रदर्शन गर्नको लागि विज्ञान प्रविधि हो। गगन थापा बसिरहेछ त्यहाँ, पछाडिपट्टि बाख्रो उक्लिरहेछ।
रवि लामिछाने बसिरहेछ त्यहाँ, पछाडिपट्टि टाइगर उक्लिरहेछ। हेर्नु त्यसको बिम्ब, यो टाइगर जस्तो हो भन्न खोज्दैछ, यो बाख्रो जस्तो हो भन्न खोज्दैछ। यो भन्न पाइन्छ त? हिजो विद्या भण्डारी र प्रधानमन्त्रीको बिचमा गराइयो र स्कुटीमा चढाएर चाहिँ नाङ्गै चाहिँ डेटिङमा पठाइयो र मञ्चमा कहिले कति बेलामा चाहिँ मञ्चमा नाङ्गै क्याब्रे डान्स पनि गराइयो। गर्न पाइयो त? भनेपछि काहीँ न काहीँ त हामीले गल्ती गरे भन्ने देखियो नि त। स्वागत नेपाल मरेको 15 दिन भइसक्यो, आर्जु देउपा पनि मरिसकिन् आर्जु देउपा। पैसाको त रवि लामिछाने तिमी 5 करोड जेल जानु पर्दैन भनेर नै भोलि नै बुझाइदिन्छ होइन। रास्वपा पनि धनी छैन, कार्यकर्ता पनि धनी छैनन्, रवि लामिछाने आफै धनी छन्, सिद्धिहाल्यो नि। त्यसैले मलाई पनि ब्याङ्क ग्यारेन्टी दिन्छ त? त्यसो भने केही भएर न ग्यारेन्टी दिने हो। मलाई ग्यारेन्टी गर्छ त? मलाई 1 करोड चाहियो, ग्यारेन्टी गर्छ? जो मान्छे 4 करोडको गाडी चढेर हिँड्छ त्यसलाई चाहिँ एउटा ब्याङ्कले 5 करोड धरोट ग्यारेन्टी दिन के भारी बात भयो भने नि। अब अहिले देश माग्नेको कोटीमा गइसक्यो, नेता 5 करोडको गाडी चढेर हिँड्छ, छतले घरमा चाहिँ बस्छ, सर्वहाराको नेता हुँ भन्छ हरामी। 2/3 भएपछि सबै समाधान हुन्छ भन्थे यिनीहरू, देखिहाल्नुभयो 2/3 नियति के भयो। हामी भनिदिन्छौँ यासिका तामाङलाई पकडेर बढी दुःख दिनु र हतकडी लाउनुको के पनि अर्थ छैन। हामी भनिदिन्छौँ नि, हामी छौँ त बाबा जिउँदै यहाँ, जसलाई जे मन लाग्यो जे भनिदिने, जसलाई जे मन लाग्यो त्यो गरिदिने, मिल्दासम्म we to, मिल्न छोडेपछि मी टू, आज बिहा गर्ने भोलि डिभोर्स गर्ने, ऊ ट्रम्पले हानिदियो त घिचुकमा। अब ल हस्, धन्यवाद।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर साहब, नेपालको राजनीतिमा पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण दौडधुपलाई लिएर निकै चर्चा परिचर्चा भएको छ। जब उहाँ भुटान जानुभयो धेरै चर्चा बहस भए, हामीले तपाईँसँग पनि बहस गऱ्यौँ। पछिल्लो समयमा उहाँ गोरखपुर जानुभयो, फेरि बहस भयो र हिजो उहाँ फेरि भारत जानुभएको छ र लखनऊ जानुभयो, हिजो गोरखपुर जानुभयो र भारत गइसकेपछि के चर्चा भएको छ भने अब पूर्व राजा ज्ञानेन्द्र शाहको भारतको दौडधुपलाई लिएर यहाँ चर्चा परिचर्चाहरू, शङ्का उपशङ्काहरू, राज संस्था फेरि आउँछ कि भन्ने चर्चाहरू चलेका छन्। तपाईँ के भन्नुहुन्छ?
अब भारतबाट राज संस्था ल्याउने कुरा त भारतबाट 12 बुँदे ल्याउने जस्तै नै हो, अथवा भारतबाट जनयुद्ध गरे जस्तो पनि हो।
हजुर।
अब जनयुद्ध गर्नुहुने, 12 बुँदे गर्नुहुने, प्रचण्डले भारतमै आफ्नो आश्रयस्थल बनाउनु हुने, अनि राजा ज्ञानेन्द्रले चाहिँ भारतै जानु नहुने भन्ने कुरा त के विषय भएर। तर अब भारत गएर नेपालमा राजा आउने कुरामा चाहिँ म विश्वास गर्दिनँ। राजा हुने हो भने नेपाल र नेपालीले नै बनाउनुपर्छ। त्यसका विधिहरू पनि मैले उल्लेख गरेको छु।
हजुर।
अब त्यो भ्रमण किन भएको हो? पारिवारिक भ्रमण हो, धार्मिक भ्रमण हो, सांस्कृतिक भ्रमण हो, के हो? स्वास्थ्य सम्बन्धी पनि नेपालीहरूको त सबै त्यतै हुन्छ, त्यो हो के हो? अब थाहा नपाइकन त अँध्यारोमा ढुङ्गा हान्नु मैले देख्दा राम्रो हुँदैन।
होइन, उहाँ हिजो रूपन्देहीबाट सुनौली नाका हुँदै स्थलमार्गबाट भारतको गोरखपुर प्रस्थान गरिसक्नु भएको छ, आज पुगिसक्नु भएको छ। त्यहाँ चाहिँ उहाँले उत्तर प्रदेश स्थित गोरखनाथ मन्दिरमा विशेष पूजा अर्चना गर्ने र खिचडी चढाउने कार्यक्रम पनि रहेछ, त्यहाँ हुँदो रहेछ। सोही परम्परालाई निरन्तरता दिन उहाँ भारत प्रस्थान गर्नुभएको कुरा छ भने आज चाहिँ उहाँलाई भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। डाक्टर साहब,
त्यही अब त्यो अब मैले देख्दाखेरि त्यो राजा भइसकेको व्यक्ति अब एउटा मुख्यमन्त्रीको पछाडि किन लाग्नुपर्ने, मैले देख्दा प्रोटोकल पनि मिल्दैन त्यो। अब अप्ठ्यारो लाग्नुपर्ने राजालाई आफै, अब किन उनी यो काम गरिरहेछन् त्यो म बुझ्दिनँ कि।
तर पूर्व राजा ज्ञानेन्द्र शाहको लगातारको भारत भ्रमणलाई लिएर त धेरै चर्चा परिचर्चा भएको छ, किनभने यो व्यवस्थालाई भारतले पनि मन पराएको छैन, भारत पनि राज संस्था चाहिन्छ, यो व्यवस्था यी पात्रबाट भारत पनि वाक्क भयो भन्छ नि डाक्टर साहब, त्यस्तो हो र?
होला त्यो मनोगत कुरा हो, तर हामीले राजनीतिलाई त धरातलीय यथार्थमा हेर्नुपर्छ होइन। अर्को कुरा चाहिँ के भने हामीलाई यो व्यवस्था मन परेको छ कि छैन भन्ने निरूपण गर्ने भारतको हो र हामी नै हौँ। हामीलाई मन परेको छ भने यो चल्छ, मन परेको छैन भने यो चल्दैन। खालि नेपालको जियो पोलिटिक्स र एउटा भारतमुखी प्रवृत्तिले गर्दाखेरि अघि पनि भनियो 12 बुँदे त्यहीँ गर्ने, जनयुद्ध त्यहीँबाट गर्ने, प्रचण्डले त खुल्लम खुल्ला हामी कम्फर्टेबल सरकार हौँसम्म पनि भन्न भ्याए। बढीमा भारतलाई कम्फर्टेबल सरकार चाहिएको होला, व्यवस्थै बदल्ने कुरा त भारतको पनि हो जस्तो मलाई लाग्दैन, किनभने भारत जोडिएरै यो व्यवस्था आएको हो नि त। फेरि उसको खटनपटनबाट व्यवस्था रहने जाने कुरालाई म त्यति महिमा मण्डन पनि गर्न चाहन्न के।
तर भारत र चीन चाहिँ वाक्क भइसके यो व्यवस्था देखेर, अब राज संस्था नै ठिक हो कि भन्ने निष्कर्षमा भारत पनि पुगिसक्यो भन्ने बहस गरिन्छ यहाँ।
बुझेँ त नेपालमा कुन संस्था ठिक कुन व्यवस्था ठिक भन्ने सबै डिक्टेट गर्ने भारतै हो र। त्यसो भने भारतले गर्ला, चीनले मन नपराउला, चीनले गर्ला, अमेरिकाले मन नपराउला। हामी के अर्काको प्यादा मात्रै भइरहने त जीवनभर? कि हामीले हाम्रो व्यवस्था हामी आफै बनाउने पनि हो? के हो कुरो? छलफल त्यहाँ गर्नुपर्ने। अब छलफल चाहिँ अब राजा आउने कि नआउने, किन दिल्ली गए किन गोरखपुर गए भन्नेमा हामी चाहिँ केन्द्रित हुने गर्दछौँ। मैले देख्दा यो पनि हाम्रो ल्याकत अनुकूल छैन के। हामीले त हाम्रै बुतामा हामीलाई कसरी उभ्याउनेमा पो सोच्नुपर्छ। अब राजा कहिले भुटान जान्छन्, कहिले गोरखपुर जान्छन्, कहिले कहाँ जान्छन्, अब त्यसबाट त हामीलाई त्यो स्वीकार्य हुँदैन नि।
लखनऊ जान्छन्।
भुटानले नेपालको राजा स्थापित गरिदिने कुरा, भारतले नेपालमा राजतन्त्र ल्याइदिने कुरा नेपालीलाई त स्वीकार्य हुँदैन नि। नेपाली नै के सोच्छन् त भनेपछि त्यो नेपालको विधिबाट चाहिँ निरूपण गर्ने कुरा हो। त्यसरी आयो भने पनि अब सिङ्गो पङ्क्ति चाहिँ राजतन्त्रको विरुद्ध हुन्छ। त्यसै कारण मैले के भन्दैछु भने नेपालमा राजतन्त्र ल्याउने नल्याउने कुरा भन्दा पनि त्यसपछि के गर्ने र त्यसलाई कसरी धान्ने भन्ने कुरा महत्त्वको हुन्छ भनिदिने गरेको छु। जस्तो अब राजा आए मानिलिउँ त सेभेन पार्टी त फेरि राजतन्त्रको विरुद्धमा एकगठ भइहाल्छ, सिटी फुक्न थालिहाल्छन्, नेपाल बन्द सुरु भइहाल्छ, औद्योगिक अशान्ति, कलह, कालोमेसो, कुटपिट, हत्या, हिंसा सबै सुरु भइहाल्छ।
हजुर।
किन राजाको वरिपरि घुम्ने मान्छेहरू वैचारिक हुँदैनन्, स्वार्थी र अवसरवादीहरू मात्रै राजाको वरिपरि जय जयकार सरकार सरकार भन्ने, अनि पद प्रतिष्ठा हत्याउने, अनि छोराछोरी अमेरिका क्यानाडा राख्ने, अनि मस्ती मार्ने, यस्ता मान्छे मात्रै दुर्भाग्यले नेपालमा राजावादी हुने गरेका छन्। त्यसकारण मैले राजाहरूसँगै भेट हुँदाखेरि पनि के भने वैचारिक मान्छे निर्माण गरौँ न। नेपालमा राज संस्थाको औचित्य के हो, नेपालमा राजतन्त्रले गरेको योगदान के हो, त्यसको जगमा आजको पिँढीलाई त्यो जित्तित गरौँ न भन्ने विचार मैले दिन खोजेँ। तर त्यहाँ एकदम व्यक्तिवादी, अवसरवादी, बेइमान र फटाहरू मात्रै क्या लिएर राजा हिँड्नाले राजाले यहाँबाट छुट्टी लिनु परेको हो। मैले राजैलाई पनि यो कुरा भनिदिएको थिएँ भेट्दा।
हजुर।
अब मेरो यो दृष्टिकोण हो। अब बाँकी कुरामा मेरो संलग्नता पनि हुँदैन, सम्बद्धता, किन त्यहाँ राज संस्थाको भविष्य छैन के।
तर डाक्टर साहब, चर्चा के हुन्छ भने यो देशमा राजा ल्याउनको लागि हाम्रो देशका जनताले चाहेर पनि हुन्छ हुन त, तर जनताले चाहिरहेका छैनन्। भारत र चीनले चाह्यो भने चाहिँ नेपालमा राज संस्था चाँडो पुनर्स्थापित हुन्छ भन्छन् नि।
त पुनर्स्थापित भयो अनि त्यसलाई नेपाली जनताले भाइकै भनाइअनुसार पनि नेपाली जनता चाहँदैनन्, भारत र चीन चाहन्छन्। अनि भारत र चीनले चाहेको कुरा नेपाली जनताले नचाहेको कुरा यहाँ कसरी सम्भव हुन्छ त? त्यो तर्कै मिल्दैन।
आन्दोलनको सुरुवात चाहिँ भारत र चीनले गरिदियो भने चाँडो राज संस्था आउँछ भन्छन्।
होइन, मैले भनिहालेँ लो, जस्तो बङ्गलादेशमा अहिले कस्तो भनिरहेको छ नि त, बङ्गलादेशमा बङ्गलादेश बङ्गलादेश भन्थे होइन, अहिले म सुनिरहेको छु हिन्दू समुदायलाई त्यहाँ अस्तित्वको प्रश्न भइरहेछ, बलात्कार नभएको घर छैन, भागाभाग छ। बङ्गलादेश त भयो, दुईटा रानीहरू लड्न थाले, बेगमहरू, दुइटै बेगमहरूको टोकरी उठ्यो, तेस्रो आइपुग्यो त्यहाँ। अब त के भयो त फाइदा? ल, एउटी रानीको तुस मेट्यो, अर्की रानीले डाँडो काट्नु पर्यो, तेस्रोलाई फाइदा भयो। अब यहाँ पनि राजा आयो होइन, मानिलिउँ राजा आयो, राजा आएपछि राजा नचाहनेहरू त फेरि एक मैदानमा आइहाल्छन्, अघि मैले भनिहालेँ। अनि त्यसपछि जसले ल्यायो उसलाई मात्रै फाइदा हुने होला। बङ्गलादेशमा जसले ल्यायो तपाईँले भनेअनुसार भारत चीन लागेर विद्रोह कोनी के के, त्यहाँ पनि त त्यही गरे नि त होइन, अमेरिका लाग्यो, युके लाग्यो, उनीहरूले चाहेको कुरा त गरे। भनेपछि अब उनीहरूले चाहेको कुरा गर्दा उनीहरूको फाइदाको कुरा पनि त हुँदो हो नि त। त्यहाँ प्रश्न आयो बङ्गलादेशीलाई चाहिँ त्यसबाट के फाइदा भयो, किनभने बङ्गलादेश त एउटा औद्योगिकरणको बाटोमा गइसक्यो, चमत्कारिक विकास गरेको थियो हसिना वाजेदले त्यहाँ, खालि उनको शैली मात्रै यहीँको हाम्रो ओलीको जस्तो उद्दण्ड भएको हुनाले त्यसलाई चाहिँ उनी व्यवस्थापन गर्न सकिएन, त्यो कुरा हो। तर विकास निर्माणमा त अभूतपूर्व एउटा फड्को मारेको थियो नि त बङ्गलादेशले त। अब अहिले चाहिँ उनीहरूले चाहेको कुरा गरे विदेशीहरूले, अब त्यो निमुखो बङ्गलादेशीलाई चाहिँ के भयो त यसबाट, हिन्दूहरूलाई के भयो यसबाट? भनेपछि हिन्दू मुस्लिमको कुरा पनि त्यहाँनिर फाटो विस्तारित भएर गयो, भनेपछि दिगो शान्तिलाई पनि त्यसले असर गर्यो।
स्वयं श्रीलङ्कामा यही कुरा भयो। ए कत्रो तामझाम गरेर उनीहरूले श्रीलङ्का श्रीलङ्का भन्दै राजा पाक्षीहरूलाई डाँडा कटाइदिए, तर चाहिँ माओवादी सत्ता कायम भयो।
हजुर।
त्यहाँ के भयो त? तिनीहरूलाई नै के भयो त्यहाँ? अब
डाक्टर साहब, तपाईँले मसँग बहस गर्दाखेरिमा यो व्यवस्था खराब होइन, मलाई प्रधानमन्त्री बनाइदियो भने पनि म काम गर्न सक्छु, राजा बनाइदियो भने पनि काम गर्न सक्छु भन्नुभएको थियो। डाक्टर साहब, यो व्यवस्था खराब भएर चरम उत्कर्षमा पुग्यो, यो व्यवस्था फाल्नुपर्छ, राज संस्था ल्याउनुपर्छ भन्नेहरू पनि छन् यहाँ। कतिले होइन व्यवस्था ठिक हो, राम्रो व्यवस्था हो, मात्र काम गर्ने नेतृत्व ठिक भएनन् भन्ने बहस हुन्छ। डाक्टर साहब, राजा हुनुपर्छ भन्ने लाइनमा तपाईँ हुनुहुन्छ कि यो व्यवस्था ठिक हो, यसमा नेतृत्व खराब भयो भन्ने यहाँलाई लाग्छ?
होइन, राजाको कुरा त असान्दर्भिक भइसक्यो नि त नेपालमा। कसैलाई राजा ल्याउने रहर छ भने त्यसका चारवटा विधि हुन्छ त, मैले भनिदिएकै छु त। यो पत्रकार भन्ने पनि जबरजस्ती तत्त्व हुन्छ कि के हो? राजा ल्याउनको लागि पहिलो कुरा त श्रीलङ्का बङ्गलादेश आम विद्रोह गरौँ, राज संस्थालाई पुनर्स्थापना गरिदिउँ, एउटा त्यो बाटो भयो। दोस्रो सैनिक टेकओभर, सेनाले टेकओभर गरोस्, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदियोस्, राजालाई हेड अफ the state बनाइदियोस्। दोस्रो बाटो भनेको यो हो।
हजुर।
बङ्गलादेशमा त्यही गर्यो नि सेनाले, हसिना वाजेदलाई डाँडा कटाइदियो अनि मोहम्मद युनुसलाई ल्याएर चाहिँ कार्यकारी प्रमुख बनाएर राखिदियो, सेना पछाडि हट्यो होइन। यहाँ पनि त्यही मोडल हुने कुरा हुन्छ। दोस्रो विधि भनेको यो हुन्छ। तेस्रो भनेको चाहिँ जनप्रतिनिधिको बाटो, निर्वाचनमा जाउँ, राज संस्थालाई एजेन्डा बनाउँ र चाहिँ 2/3 बहुमत लिएर आउँ, संविधान संशोधन गरौँ, नेपालमा राज संस्थाको पुनर्स्थापना भयो भनिदिउँ।
हजुर।
तेस्रो बाटो यो हुन्छ। चौथो तपाईँले भने जस्तो विदेशीहरूले नै तिमीहरूबाट भएन, तिमीहरूलाई हामीले नै ल्याइदिएका हौँ, अब हामी नै हटाइदिन्छौँ भनिदियो र दरबारमा राजालाई लगेर हुलिदियो भनेदेखि राज संस्थाको पुनर्स्थापित भयो। अब यो चौथोमा गोरखपुर धाने, भुटान धाउने मैले विधिको सान्दर्भिकता देखाएको छैन।
हजुर।
मैले त यो कुरा भनिदिइरहेको छु। अब राज संस्था तपाईँलाई कस्तो लाग्छ, संसदीय व्यवस्था तपाईँलाई कस्तो लाग्छ, कम्युनिस्ट व्यवस्था कस्तो लाग्छ भनेर भाइहरूले बुझ्न चाहेको भने म त्यसमा विचार विमर्श गर्न सक्छु।
हजुर।
तर राज संस्थाको हकमा चाहिँ कुनै पाँचौँ विधि नेपालमा प्रयुक्त हुँदैन, त्यसले परिणाम दिँदैन।
अनि कतिपय अवस्थामा डाक्टर साहब यो व्यवस्था त्यति खराब होइन, व्यवस्था ठिक छ, तर नेतृत्वहरू ठिक भएनन् भन्ने डाक्टर साहबको पनि भनाइ थियो। यही व्यवस्थामा मलाई प्रधानमन्त्री बनाइदियो भने पनि म काम गर्न सक्छु भन्नुभएको थियो तपाईँले मसँग अन्तर्वार्तामा।
अनि त्यो मैले भनेको थिएन, यो व्यवस्थामा मलाई नै प्रधानमन्त्री बनाइदिए पनि कसैले केही गर्न सक्दैन। मैले भनेको चाहिँ यो भाइले कसरी यो सुन्यो, म छक्क परेँ, दोस्रोचोटि भइसक्यो यो भनेको। अब रियलाइज भयो कि भनेर मैले अघि प्रतिकार नगरेको। मैले भनेको चाहिँ के छ भने यो देशको अवस्था अहिले यस्तो छ, कोही पनि मान्छे कुनै पनि पदमा गयो भने केही पनि गर्न सकिँदैन। म युनिभर्सिटीमा भिसी कुनै के राजदूत भन्छन् होइन यिनीहरू, भएर के गर्ने, त्यहाँबाट टिप्पणी सदर गर्न सकिँदैन। ऊ एउटा केबल कार चलाउन खोजेको बिचरा उद्यमी, उसको ऊ टाँट पल्टिने स्थिति भइसक्यो, ठाउँ ठाउँबाट उसलाई लखेट्नु भन्ने कुरा भइसक्यो, उसले कसरी आफ्नो अस्तित्व बचाउने भन्ने कुरा आइसक्यो। उसको केही दोष छैन नि त। सरकारले प्रोजेक्ट माग्यो होला, यिनले एउटा प्रोजेक्ट दिए होला, अनि पाथिभरा केबल कार चाहिँ सरकारले चाहिँ स्वीकृति दियो होला। अब स्थानीय समुदाय त्यसमा विभाजित भइदिए, केही गर्न सकिन्छ त यहाँ? एउटा केबल कार चलाउन सकिँदैन बाबु यो देशमा।
तर पाथिभरामा केबल कार बन्नु त गलत हो भन्ने विषय छ नि डाक्टर साहब, किनभने त्यहाँको देवीले त्यो सहँदिनन्, अनिष्ट हुन्छ। नो केबल कार समूह र प्रहरीबिच त्यत्रो झडप भयो, त्यत्र घाइते भए, त्यहाँ पाथिभरामा चाहिँ बनाउनु हुँदैन भन्ने धेरैको मत देखिन्छ। फेरि केबल कार।
अब धेरैको मत देखिन्छ, थोरैको मत देखिन्छ भन्नुभन्दा पनि विवाद आउनु नै दुर्भाग्यपूर्ण कुरा हो नि त। जहाँसम्म देवीको कुरा छ, भर्खरै म कालिन्चोक भगवती दर्शन गरेर आएँ, त्यहाँ केबल कार छ त, अनि त्यहाँ कि देवीले सहने अनि पाथिभरा देवीले नसहने भन्ने त हुँदैन होला। त्यो मान्छेको विश्वासको कुरा हो, कसैलाई त्यस्तो लाग्छ होला, कसैलाई त्यस्तो लाग्दैन होला, म त त्यतिर गइनँ।
हजुर।
तर खालि मैले चासो व्यक्त गर्न खोजेको कुरा चाहिँ के भने स्थानीय समुदाय र उद्यमीहरूको बिचमा द्वन्द्व आउनु दुर्भाग्यको कुरा हुन्छ। ऊ त उद्यमी हो, लगानी गर्ने मान्छे हो। जस्तो यहाँ पनि बालुवाटारमा म पटक पटक भनिरहेको हुन्छु नि, यी फटाहरूले बालुवाटार चाहिँ बेचबिखन गरे, पछि के निष्कर्ष आयो भनेदेखि यसको प्रमुख योजनाकार चाहिँ मिनबहादुर गुरुङ हो। प्रमुख योजनाकार मिनबहादुर गुरुङ हो। त्यसको सरकारले प्रधानमन्त्री आवास विस्तार योजना भनेर प्रोजेक्टै बनाएको छ, त्यो अन्तर्गत उनीहरूले बालुवाटार विचलन गरे। भरे त के निष्कर्ष आयो भनेदेखि यसको प्रमुख योजनाकार मिनबहादुर गुरुङ अरे। प्रमुख योजनाकार मिनबहादुर गुरुङ हो।
म अन्तर्वार्ता दिन यहाँ बसेको छु, यो अन्तर्वार्ता कसैलाई मनपर्छ होला, कसैलाई मन पर्दैन, यसको योजनाकार को हो? यो त एउटा परिपाटी हो बाबा।
हजुर।
त्यहाँ त सरकारले आधिकारिक रूपमा कृष्णप्रसाद भट्टराईकै पालामा तोक लाग्यो बालुवाटार दिने भनेर, त्यसलाई त्यो प्रक्रियामा लैजानु पर्यो। प्रक्रियामा लगाएपछि नापी लाग्यो, मालपोत लाग्यो, अरू लागे। स्वयं प्रधानमन्त्री कार्यालयले चाहिँ प्रधानमन्त्री आवास विस्तार परियोजना अन्तर्गत भीम त्यो विजय गच्छदार त्यति बेलाको भौतिक मन्त्रीले भनि नै रहेछ, मैले त त्यो अनुसार गरेको हुँ भनेर। अब लास्टमा त के निष्कर्ष निकाले, यसको प्रमुख योजनाकार चाहिँ मिनबहादुर गुरुङ हो। अब यो केबुल कारमा आउँदाखेरि पनि केबुल कार देवीले सहन्छन् कि सहँदैनन्, त्यहाँका स्थानीय जनसमुदायले के भन्छन्, त्यो त्यहाँ प्रयुक्त उपयुक्त छ कि छैन, त्यो सबै किसिमको चाहिँ जाँच पडताल गरिसकेपछि पो त्यसलाई एक्सनमा लैजानुपर्छ।
हजुर। हजुर।
र एउटा उद्यमीलाई लगेर झोस दिने त्यहाँ, अब सबैको टार्गेटमा उद्यमी परिरहेछ। उद्यमीको के दोष बाबा, ऊ त कमाउने मान्छे हो, जहाँ जहाँ लगानी गर्छ, जहाँ जहाँबाट प्रतिफल आउने देख्छ त्यहाँ त्यहाँ उसले लगानी गर्छ। त्यो ठिक कि बेठिक, त्यसलाई चाहिँ सुरक्षाको वातावरण, त्यसलाई निर्विवाद बनाउने काम त सरकारको होइन।
तर सरकारले नै व्यापारीहरूलाई पश्चे पोषण गर्यो, कुलमान घिसिङलाई हटाउन खोज्ने, विद्युतको बकौता नतिर्ने चाहिँ उद्योगीहरूलाई चाहिँ लाइन काट्न नदिएर जोड्न लगाउने, अनि ठुल्ठुला सांसदहरू भएका छन् यहाँ व्यवसायीहरू, विनोद चौधरी, चन्द्र ढकालहरूलाई संरक्षण गर्ने काम गर्यो सरकारले भन्छन् डाक्टर साहब।
अनि सरकार, भाइले सरकारको नेचरै थाहा छैन। सरकार भनेकै उद्योगीहरूको संरक्षक होइन। सरकार भनेको जस्तो मलाई यहाँ अहिले हातपात भयो भने पुलिसले मलाई बचाउनु परेन, उसको कामै त्यही हो बाबा। मलाई यहाँ हातपात भयो होइन, मेरो माइबाप को हो भन्नु त, मेरो माइबाप त सरकारै हो। त सरकारको त कामै सबैलाई बचाउने हो त, आफ्नो दायित्व अनुसार गरिरहेको हुन्छ उसले, उसको कामै बचाउने हो। जहाँसम्म उद्यमीहरूको कुरा छ, पुँजीपतिहरूको कुरा छ, त्यसमा त ठुलो एउटा भनाइ नै के छ भने सरकार भनेकै पुँजीपतिहरूको सञ्चालक समिति हो भनेर। जस्तो ऊ अमेरिकामा देख्यौँ नि हामीले, डोनाल्ड ट्रम्प पनि पुँजीपति, एलन मस्क पनि पुँजीपति।
हजुर।
एलन मस्कले नै डोनाल्ड ट्रम्पको चुनावी तौर तरिका र नीति निर्णय गर्छन् अहिले भन्ने कुरा छ। अब यसमा हामीले रिस गरेर हुन्छ त? ऊ त्यहाँ भारतमा पनि अडानी समूह भन्छन्, अम्बानी समूह भन्छन् नि। हाम्रो यहाँ पनि विनोद चौधरी समूह भन्ने भयो, खेतान समूह भयो।
हो, विनोद चौधरी, चन्द्र ढकालहरू अहिले राजनीतिको पावर सेन्टरमा छन्। अहिले समीकरण पनि व्यवसायको घरमा गएर भन्छ डाक्टर साहब।
त्यो अब ए स्वाभाविक, यसमा अस्वाभाविक केही पनि छैन। त्यसो भने अब के गर्नु त? समीकरण चाहिँ रामेश्वर थापाको घरमा गयो, अन्नपूर्ण पोस्टमा गएर आगो लगाइदिउँ त हामी। यो पाथिभराको प्रकरणले त्यही देखायो। त्यस कारणले यो दोष चन्द्र ढकालको होइन, यो दोष त्यो अनुमति दिने सरकारको असक्षमतामा खोजिनुपर्छ क्या हामीले। हुँदैन बाबु, यो स्थानीय समुदायमा सहमति भएन अथवा तपाईँको शान्ति सुरक्षा हामीले गर्न सक्ने जस्तो स्थिति देखिएन, तपाईँ यतातिर नलाग्नुहोस् भन्नुपर्नेमा झोस दिने एउटा उद्यमीले लगेर अब चन्द्रै ढकाललाई मारिदिन्छु भन्न थाले।
हो, चन्द्र ढकालको घर घेर्छौँ, त्यहाँ चाहिँ हामीले पोल यदि गाड्यो भने पोल ढालिदिन्छौँ भन्ने कुरा छ त्यहाँको चाहिँ।
अब ल अब भनेपछि त यो त द्वन्द्व आउने कुरा भयो नि त यो त। त्यसकारण यसको पहिल्यै चाहिँ सम्भाव्यता अध्ययन गर्नु पर्यो, यसको pro and cons, negative positive के छ। एउटा उद्यमीलाई झोस दिने, उद्यमीलाई विवादमा ल्याइदिने, दुई समुदाय बिचमा लडन्त भिडन्त गराइदिने, अब त्यहाँ स्थानीय मेयर नै ताप्लेजुङको मेयरै बन्नुपर्छ भन्ने पक्षमा छन् भनेदेखि अन्य समुदायहरू चाहिँ बन्नुहुन्न भन्ने पक्षमा छन्।
हो।
हामी पो तपाईँको के राय भन्ने कुरा, अब हामी पो अब यता भन्यो भने यता उत्तेजित हुने होला, उता भन्यो त खबरदार ताप्लेजुङ आउलास् भनिदिने होला फेरि भोलि। अनि के गर्नु त अब हामीले चाहिँ यसरी समुदायलाई चाहिँ ध्रुवीकृत गराइदिनुहुन्छ? यो नेताहरूको असक्षमता हो। त्यहाँको सांसद पनि अपरिपक्व भएको हुनाले यस्तो भएको छ। बीच बचाउको वातावरण गर्नुपर्छ नि पहिले।
भनेपछि राजनीतिक नेतृत्वले नेता व्यवसायहरूलाई साथमा लिएर फेरि पछाडिबाट ढुङ्गा हान्ने काम गरे।
अब
अब मिनबहादुर गुरुङको त्यही भन्नुभयो डाक्टर साहबले, चन्द्र ढकाल अहिले त्योमा परिराखेका छन्।
बास अब ल मिनबहादुर तपाईँ भन्नु, मिनबहादुर योजना बालुवाटारको योजनाकार मिनबहादुर हुन् त, त्यो देखिछ नि। अब पाथिभराको पनि को हो त योजनाकार? उनले सरकारले जस्तो भन्नु यही एमसिसीमा भन्छन् नि यिनीहरू, एमसिसीमा अमेरिकाको टाउकामा हालिदिए होइन, अनि दिग्भ्रम खडा गरे।
हो।
सच्चाइ के थियो भने त्यो एमसिसी भन्ने प्रोजेक्ट माओवादीको थियो।
हजुर।
अब यो पनि अब कस यो चन्द्र ढकालको हो कि राजनीतिक कर्मीहरूको हो थाहा छैन नि हामीलाई।
हामीले एउटै कुरा थाहा पायौँ के भने यसमा असन्तुष्टिहरू छन्, विवादहरू छन्, समुदायको बिचमा चाहिँ विभाजन छ।
हजुर।
अब कोपमा चाहिँ चन्द्र ढकाल परे, जहीँ पनि व्यवसायीहरू चाहिँ किन कोपमा पर्ने, जहीँ पनि उनीहरूको सम्पत्तिमाथि आक्रमण, उनीहरूको व्यक्तिगत सम्पत्तिमाथि आक्रमण, घर घेर्ने, कहाँबाट आउने, यो के कुरा हो? त्यसो भए मेरो पनि मैले केही बोल्ने चित्त बुझेन कि संस्थाको सञ्चार गृह घेर्न जाने कि मेरो घर घेर्न जाने भनेपछि बोल्लाई भयो त। अब यहाँ
होइन, हामीले आङ्काजी शेर्पासँग बहस गरेका थियौँ मैले, उहाँले के भन्नुभयो भने यदि पाथीभरामा चाहिँ केबल कार बन्यो भने चन्द्र ढकालको हामी घर घेर्छौँ, चन्द्र ढकाललाई बाहिर निकाल्छौँ, कालो मोसो लगाउँछौँ र त्यहाँ यदि पोल बनाइहाल्यो भने केबल कारको हामी त्यो पोल ढालिदिन्छौँ, कुनै पनि हालतमा हामी केबल कार बनाउन दिन्नौँ भन्ने उहाँहरूको भनाइ छ।
अब यासिका तामाङले त्यति गर्दा त त्यो हाल भयो, अब यो गऱ्यो भने के हुन्छ होला बाबु? यतातिर नजाउँ के म, यसबाट समाधान हुन्छ त? दुर्गा प्रसाईले त्यही भने त्यो हाल भयो। यो त राज्यले सहने कुरा हुँदैन, यो त राज्यसँग द्वन्द्व गर्ने कुरा हुन्छ।
हजुर।
म द्वन्द्वको पक्षमा हुन्न एउटा अनुसन्धाता भएको हिसाबले, तर समुदाय समुदाय बिचमा चाहिँ विभाजन ल्याउने, उद्यमीहरूको जीवधन असुरक्षित हुने कुराले गर्दा लगानी मैत्री वातावरण चाहिँ बिग्रिन्छ। उनीहरू एकातिर विश्वको लगानी आकर्षित गर्ने भन्नेमा छन्। आज चाहिँ नेपाल चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूबाट ब्ल्याक लिस्टेड भएको कुरा अखबारहरूले छाप्न थालिसके। अब हाम्रो ग्लोबल्ली नै इमेज खस्किँदैछ, वैदेशिक ऋण अब यहाँ नआउने हुँदैछ, आइहाल्यो भने पनि त्यो महँगी हुने भइरहेछ, हाम्रो पासपोर्ट खिचिने खतरा बढेको छ, मुलुक बुरुन्डी हुनेतिर गइरहेछ।
हजुर।
अब आङ्काजीहरू यस्तो भनेर हिँड्छन्, यसबाट त समाधान हुँदैन। बोल्यो भने झम्टिन आउने चलन छ, बेकारमा किन झम्टाइ खाने? तर म के भन्छु भने समुदाय समुदाय बिचमा चाहिँ द्वन्द्व खडा गरेर आङ्काजीले किन चन्द्र ढकालको घर घेर्ने, स्थानीय समुदाय नै एक पक्ष बनाउनेपट्टि छ, त्यसमा फुङलिङका मेयरै छन्, उहाँको घर गएर घेर्नु नि किन? अब यो बेकारमा उद्यमी, यो त व्यापारी हो, जहाँ नाफा हुन्छ त्यहाँ जान्छ, त्यसलाई ग्यारेन्टी गरिदिने कारण हाम्रो पनि हो, त्यो लगानीलाई बिग्रिन दिनु हुँदैन, लगानी मैत्री वातावरण बनाउने काम हाम्रो पनि हो, तर त्यसको सुनिश्चितता गर्ने दायित्व राज्यको हो।
हजुर।
त्यो काम त राज्यले गर्नुभयो। राज्यले हामी हामी बिचमा लडन्त भिडन्त आङ्काजी र मेरो बिचमा लडा गरेर नि स्थानीय समुदायलाई चाहिँ मादेनहरू एकातिर, अर्को लेछर्बुहरू अर्कोतिर गराइदिने, ओल्लो गाउँ एकातिर पल्लो गाउँ अर्कातिर गराइदिने, यसले त द्वन्द्व ल्याउने भयो, यसबाट समाधान निस्किँदैन। म चाहिँ बसेर यसलाई समाधानको दिशातर्फ लैजाउँ भन्छु।
हजुर।
स्थानीय समुदायहरू बिच द्वन्द्व गर्नुभन्दा तपाईँहरू एउटा बिच बचाउ, कुनै एकजनाको मैले देखिरहेको थिएँ, त्यो माथिल्लो फेदी तल्लो फेदी भन्ने के कसो त्यहाँ छ अरे त्यो ठाउँ, अलिक तलतिर मात्रै ल्याएर जस्तो तल्लो फेदीसम्म मात्रै चाहिँ यसको चाहिँ निकास बनाएर एउटा बीच बचाउ गर्न सकिन्छ। खबरदार बनाउनै दिन्न, खम्बै निकाल्छु भन्यो भने त सरकारले पनि भोलि अड्डी कस्नुपर्ने कुरा आउँछ। अनि यसले गर्दाखेरि त कि त छैनस् कि म छैन हुन्छ। यस्तोमा जाने होइन। द्वन्द्वमा जहिले पनि के सिद्धान्त हुन्छ भनेदेखि विन विनमा चाहिँ द्वन्द्व टुङ्ग्याइनुपर्छ। यो पक्षले पनि हामी हार्यौँ भन्ने नपरोस्, ऊ पक्षले पनि हामी हार्यौँ भन्ने नपरोस्, अथवा राष्ट्रिय सहमति दलहरू बसौँ। मेरो भनाइ त के थियो भने यसमा जानुभन्दा पहिला उनीहरू बस्नु पर्थ्यो।
हजुर।
अब अहिले जब यो द्वन्द्व आइसक्यो भने राष्ट्रिय स्तरका दलहरू बसुन्, एउटा निकास निकालुन्, लडेर त के हुन्छ?
हो, पहिले छलफलबाट यो कुरा अगाडि बढाइएन। योगेश भट्टराई भन्दैछन् अब पाथीभरामा केबल कार बन्छ, बन्नुपर्छ भन्ने योगेश भट्टराईको भनाइ छ।
त्यो उनीहरूको
भनेपछि सरकार एमाले नै यसमा अग्रसर छ भन्ने देखियो।
अब बन्छ त के गर्छ? चन्द्र ढकाललाई कालो मोसो लगाएर बन्छ कि कसरी बन्छ? लाठीचार्ज गरेर बन्छ, सेना प्रहरी खनाएर बन्छ, कसरी बन्छ त भने नि वे आउट दिनु पऱ्यो नि त। हामी मर्न तयार छौँ, बन्न दिँदैनौँ भन्छ अर्को पक्ष। यिनीहरू बन्छ भन्छन्, बन्छ चाहिँ कसरी त? तर मैले भनिरहेको कुरा चाहिँ के छ भने यस्तै कुरा अप्पर कर्णालीमा पनि भएको थियो।
हजुर।
कुनै यस्तो प्रोजेक्ट छैन जस्तो एमसिसीको बारेमा मैले अघि उल्लेख गरिहालेँ, यस्तै भन्थे यिनीहरू। अब यो नेपालीको अपरिपक्वता भयो क्या। अब हामी यहाँबाट उठ्नुपर्छ क्या, र यो उठाउने कामको नेतृत्व चाहिँ राज्यले नै गर्नु पर्यो। यसरी जनतालाई विवादमा फसाइदिनु भएन क्या। समुदाय बिचमै ध्रुवीकरणको स्थिति राज्यको कारणले आउने, अनि प्रतिनिधि चाहिँ बन्छ बन्छ भनेर डङ्का पिट्ने, बन्छ बन्छ भनेर डङ्का पिट्ने, अनि उहाँ समुदाय लड्ने बन्छ।
व्यापारिक उपार्जनमा पर्ने।
अनि उद्यमी चाहिँ नि कोपमा परिदिने, अनि ठिकै भन्नुभयो। उनीहरू चाहिँ के अरे प्रधानमन्त्री आवास गृह विस्तार योजना सञ्चालन गर्ने मुख्य योजनाकार चाहिँ फेरि त्यो लगानीकर्ता पनि पुरै होइन नि त। एक टुक्रो अहिले अर्थमन्त्री छन् उनले लिएको छ, एक टुक्रो त्यसको कागज लेख्ने वकिल थियो एउटा, त्यो अहिले न्यायाधीश छ उसले लिएको छ, फेरि मानहानि लाग्ला। ऊ दिनेश त्रिपाठीलाई मानहानि ठोकिदियो एउटाले। यहाँ त चित्त नबुझ्ने बित्तिकै मान्छेलाई सिध्याउनु पऱ्यो, एउटा एउटा भ्याउसो भिराइदिने, कि केटीकाण्ड लगाइदिने, कि चाहिँ मानहानि लगाइदिने, कि चाहिँ यी यस्तै घर घेर्छु भनिदिने।
हो हो।
अब यसबाट त काहीँ पनि पुग्दैन। यो त उद्दण्डता मात्रै होइन, यो हाम्रो असभ्यता पनि हो क्या। यसबाट हाम्रो इमेज बाहिर जान्छ। एक त हाम्रो पासपोर्ट खस्किन लागिसक्यो एक त, अर्को त यी हरकतले लगानी मैत्री वातावरण उपेक्षित हुँदै जाने हुन्छ र लगानीकर्ताहरू यहाँबाट बाहिरिने खतरा हुन्छ। तपाईँले काठमाडौँमै हेर्नुभयो भने हरेक पाँचौँ घरमा एउटा घरमा टुलेट लेखिएको पाउनुहुन्छ।
हो।
101 चाहिँ स्टोरहरू खाली हुँदैछन्, व्यवसाय चौपट भएर गएको छ। यही कारणले हो नि त हामी अझ लडिरहेका छौँ। मैत्रीपूर्ण समाधान गर्नु पर्यो नि त, लगानी मैत्री वातावरण हुनु पर्यो, लगानीकर्ताको जीवधनको सुरक्षा हुनु पर्यो, तब न उसले लगानी, ऊ त नत्र भने त ऊ लगानीकर्ता अन्त कहीँ गएर लगानी गर्नु, उसलाई त कमाउनु छ। जस्तो हाम्रै विनोद चौधरीको सम्पत्ति यहाँभन्दा बाहिर बढी छ भन्ने छ, उनलाई के फरक पर्यो?
हजुर, उहाँ नै नेपाली काङ्ग्रेसको सांसद हो विनोद चौधरी पनि। चन्द्र ढकाल पनि राजनीतिमा आउने होला। अब यता मिनबहादुर गुरुङले एमालेलाई जग्गा दान दिएका छन्, काङ्ग्रेसलाई फकाएका छन्, एमालेलाई फकाएका छन्, म पार्टी कार्यालय काङ्ग्रेसको पनि बनाइदिन्छु भन्दैछन्। अब व्यवसायहरू पनि वाक्क भएर के डाक्टर साहब पार्टी नजिक हुन थाले नि, जग्गा दान दिन थाले, कोही म पार्टी कार्यालय बनाइदिन्छु भन्ने कुरा आइरहेको छ, कसैले म काङ्ग्रेसलाई पनि दिन्छु भनेका छन् मिनबहादुर गुरुङले। यो चाहिँ के हो?
होइन, मिनबहादुर गुरुङले एमालेलाई दिएको कुरा र काङ्ग्रेसलाई दिन्छु भनेको कुरा मात्रै मूल प्रवाहीकरण भयो, तर टिचिङ अस्पतालको आधी भाग बनाइदिएका छन् र भगवान कोइरालाको आधी बाल अस्पताल बनाइदिन्छु, त्यो चाहिँ किन हिसाब नभयो?
हो,
त्यस कारण यो प्रायोजित भन्ने बुझिन्छ क्या। खालि एमालेलाई दिएकोमा रिस गर्ने, काङ्ग्रेसलाई दिन आँट्यो भन्ने कुरामा उनले भन्दा जम्मैलाई पऱ्यो, सक्यो नि त। अब यिनीहरू यी भाँड हुन्, नखाइकन मान्दैन यिनीहरू, आओ खाओ भनेको न हो मिनबहादुरले। सभ्य भाषामा असभ्य काम उनीहरूको टाउकोमा हालिदिएको। एमाले पनि यसरी डङ्का पिट्नुको सट्टा होइन, आफ्नै तरिकाले भित्रभित्रै त्यो कुरा बनाएर चट चाहिँ डङ्का किन पिट्नु पर्थ्यो? यिनीहरूको कार्यशैलीले गर्दा यस्तो भयो नि त।
त्यही बोलेको भनेर दुईजना नेतृत्व अहिले पनि निलम्बनमै छन् एमाले भित्र। बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना मिनबहादुरले जग्गा दान दिएको विषयमा बोलिरहेका थिए, उनीहरू कारबाहीमा परे पार्टीबाट।
अब त्यो उनीहरूको अनुशासन सम्बन्धी एउटा सङ्गठनात्मक पद्धति होला होइन, त्यो उनीहरूको आन्तरिक मामला हो। अब पार्टीको अनुशासन जम्मैले मान्नुपर्छ, मैले बुझेको यति मात्रै हो। तर नेतामा अलिकति ठुलो छाती पनि चाहिन्छ। कारबाहीबाट मात्रै समस्याको समाधान हुँदैन। जस्तो पार्टीभित्र कारबाहीलेबाट समस्याको समाधान खोज्ने एउटा विधि छ भनेदेखि राज्यले पनि शक्ति प्रयोग गरेर उपाय निकाल्छु भन्छ, समुदायहरू पनि लडेर उद्यमीहरूलाई कालो मोसो लगाएर उसलाई बहिष्कार गरेर समस्याको उपाय झिक्छौँ भन्नेमा छन्। अब यसबाट त समस्याको निदान हुन्छ भन्ने मलाई लाग्दैन। मेरो आह्वान चाहिँ सार्वजनिक रूपमा के भने विन विन हुनुपर्छ। चन्द्र ढकालको जीवधनको र सम्पत्तिको पनि सुरक्षा हुनु पर्यो, मुख्य कुरा लगानी मैत्री वातावरण हुनु पर्यो। समुदाय ध्रुवीकृत भएर ढुङ्गामुढा गर्नुभन्दा पनि बसेर विन विनमा सबै समस्याको समाधान त भइहाल्छ नि त। मुटु कलेजो त प्रत्यारोपण गर्न थालियो भनेदेखि एउटा केबिल कार कसरी बनाउने भन्ने समाधान निस्किँदैन। र यो त अपरिपक्व नेताहरूले गर्दाखेरि, किनभने अब जसरी यो खान्ते पिन्तेबाट उपाय निकाल्ने विधि व्याप्त छ, यहाँ पनि खान्ते पिन्तेले काम गरे होला, खान पाउनेहरूको एउटा विचार होला, खान नपाउनेको अर्को विचार होला, यही त होला झगडाको।
हजुर,
झगडा होइन भने लडेर भिडेर समाधान हुन्छ र भने, लडेर दुईजना तिग्रे लडेर अनि समाधान हुन्छ र?
होइन साहब, नेतृत्वहरू नै लडाइँमा छन् नि। अहिले के छ भने संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। विपक्षीहरू के भनेका छन् भने संसदको हिउँदे अधिवेशनमा हामीले देखाउँछौँ खेल, हामीले अध्यादेशको विरुद्धमा हामी सदनमा आवाज उठाउँछौँ, कुनै पनि हालतमा अध्यादेशलाई हामीले विरोध गर्छौँ र त्यहाँ चाहिँ हाम्रो खबरदारी रहनेछ, हामी सडक पनि तताउँछौँ भन्ने विपक्षीहरूको आजको तयारी छ।
ठिक छ त, लोकतन्त्र हो। अब आफ्ना विचारहरू राख्न पाइयो, भिन्न मतहरू राख्न पाइयो, प्रक्रियाबाट त्यसलाई टुङ्ग्याउनु पर्यो। अब त्यो बहुमतबाट भयो भयो भएन भएन कराइरहनु पर्छ र सडक तताएर के हुन्छ भने नि, यही सडकवादीहरूले गर्दा यो केबल कार आएको त हो नि। सडकमा गएपछि जे पनि हुन्छ भन्ने हाम्रो बुझाइ छ। भयो त एमसिसीमा सडक नतताएको हो त एमसिसीमा।
तताइरहेको थिए त। अनि के रोकियो त एमसिसी? सडक नतताएको हो त महाकालीमा, सडक नतताएको हो त अपर कर्णालीमा, के भयो त? सडक तताएर समाधान निस्किँदैन नि त लोकतन्त्रमा त।
तर विपक्षीहरूले त बोल्न दिने तर अध्यादेश पेश गर्न नदिने रणनीतिमा छन् आज संसदमा।
अब पक्षको पनि त फेरि होला नि त कुरा, विपक्षको त्यो होला, पक्षको त्यसो भने उसले मार्शल लगाइदिन्छ, सकिन्छ त सरकारसँग?
अनि विपक्षीहरूले त बोल्ने र अध्यादेश पेश गर्न लाग्दा अवरुद्ध गर्ने तयारी गरिरहेका छन् डाक्टर साहब।
ठिक छ, गरून् न उनीहरूले, त्योभन्दा अरू गरेकै के छ? हामीले देखेकै छैनौँ उनीहरूले नेपाली जनता, नेपाल राष्ट्रलाई फाइदा हुने, औद्योगिकरणमा जाने, कृषकहरूलाई कसरी चाहिँ लघुवित्तको के हुने, सहकारीको के हुने, उखु कृषकले कसरी भुक्तानी पाउने, त्यो बारेमा छलफल गरेको त हामीले सुनेको छैन त कहिले। यिनीहरू त यस्तै त हुन् नि, यस्ताबाट तपाईँ के अरू आशा गर्नुहुन्छ? हाम्रो भनाइ के भने ढिलो भयो बाबु, अब सुध्र, राज्यको तलब भत्ता खाएर यो धन्दा राम्रो भएन।
विपक्षीहरूले राम्रो भएन, हामी सदनमा आवाज उठाउँछौँ भन्नु गलत हो र?
होइन, गलत सहीमा म गइनँ, तर हामी यस्तोमा धेरै अल्मलियौँ, यसले निकास र नतिजा दिएन, मैले यो भनेको। अब हाम्रो चाहिँ भनौँ न, यो भन्दा भन्दै हामीले लोकतन्त्रका लागि कति त्याग बलिदान गर्नु पर्यो शहीदहरूले। यही हरकतले गर्दा 17 साल भएको थियो र यही हरकतले गर्दा ज्ञानेन्द्र शाह चाहिँ उदय भएका थिए 60 सालमा। तर हाम्रो भनाइ चाहिँ के भने यसबाट ज्ञानेन्द्रलाई के फाइदा भयो त? आफै राजतन्त्र गयो, यो त हार्ने बाटो हो। म चाहिँ उनीहरूलाई जित्ने बाटोमा ल्याउन खोज्दैछु। अघि तपाईँले गोरखपुर राजाको भ्रमणबाट थाल्नुभयो, म उनलाई के भन्दैछु भने त्यहाँ गएर तिमी राजा हुँदैन हो, भइहाले पनि तिम्रो राजतन्त्र टिक्दैन बाबु, त्यहाँबाट राजतन्त्र टिकाउने नटिकाउने हामी हौँ र यी विधिहरू त हामीसँग छलफल अन्तर्क्रिया गरौँ न भन्दैछु म।
हजुर हो।
मैले त आफै भेटेकै थिएँ र यही कुरा भन्दै थिएँ।
हजुर।
रङ गलत मान्छे फटा बेमानहरू लिएर हिँड्ने अनि गोरखपुर गएर म राजा हुन्छु भन्ने सोचाइ राख्ने आफैमा भ्रामक कुरा होइन। ल आयो, केले धान्ने त फेरि त्यसलाई? किन कार्यकर्ता राजासँग वरिपरि सबै त देखिरहेछौँ त। एक मिनट पदबाट बाहिरियो भनेदेखि कमल थापाले नै ज्ञानेन्द्रमाथि दरबार काण्डको जाँच पडताल गरिदिनुपर्छ भनिदिए। अब उनी गृहमन्त्री हुन्, उनलाई थाहा छ यहाँ के भएको भन्ने कुरा त थाहा छ नि त उनलाई, हामीलाई पो थाहा छैन, अनुमानमा बोल्छौँ हामी। उनी पावरमा बसेका मान्छे उनलाई थाहा छ। उनी के भन्दैछन्, ज्ञानेन्द्रमाथि चाहिँ जाँच पडताल गर्नुपर्छ, किन पार्टीमा मलाई हराए। अब यस्ता मान्छे त लिएर उनी यहाँसम्म आए भनेपछि सबैभन्दा सुध्रिएको दरबारले पालेको राजनीतिज्ञ भनेको कमल थापा, उनी त यस्ता छन् भने सूर्य थापा कस्ता, सूर्यबहादुर थापा तपाईँ देखिरहनु भएको छ, अरू थापाहरू तपाईँ देखिरहनु भएको छ, भेगबहादुर थापा देखिरहनु भएको छ।
हजुर हो।
अनि त्यस्ता मान्छेको बिचमा बसेको राजा फेरि राजा भयो भने गरी खाला त यो देशमा। त्यस कारणले राज संस्थाको वैचारिकी, राज संस्थाको इतिहास, राज संस्थाले गरेको त्याग र योगदानलाई उजागर गरेर आजको पिँढीसँग जोड्यो भने मात्रै राजाबारे के गर्ने के नगर्ने भन्ने एजेन्डा बन्न सक्छ। भुटान गएर, गोरखपुर गएर, कालिका मन्दिर गएर राज संस्थाको छिनोफानो हुन्छ र?
हजुर
त्यो त देखिहाल्यो नि महाकुम्भमा हामीले 6 करोड मान्छे भेला हुने भन्ने कुरा थियो, भागदौड भयो।
हो। भागदौड भयो, आगलागी समेत भयो डाक्टर साहब हो।
अब त्यहाँ त 1000को त ज्यान जाने पक्का जस्तै छ। भनेपछि कुम्भ मेलामा जाने विधि हामीले पुनर्विचार गर्नु परेन,
144 वर्षपछि भएको महाकुम्भमा यो अवस्था देखियो।
सुरक्षाको उचित बन्दोबस्त गर्नु परेन। त्यतातिर एक दिन पनि चिन्ह कुम्भ मेला भनेको छ, दारी पालेको छ, नाङ्गै हिँडेको छ, खेदेको छ यात्रुहरूलाई, छुरी त्यो त्रिशूल देखाएको छ, अनि त्यसबाट हिन्दू धर्मको छवि बन्छ त? अब यो भन्यो भने हिन्दू विरोधी रहेछ भन्छन्, बोल्नै हुँदैन।
सुरेन्द्र केसीले कहाँबाट दाना पानी खायो भन्छन् नि।
अब भन्न त्यही त भनेको त, दाना पानी खानेले त त्यो भन्ने नै भयो नि। आफू दाना उसलाई थाहा छ नि दाना पानी खान पाइन्छ यसो गरेर भन्दा, न त कहाँ भन्छ त उसले त्यस्तो कुरा। खान पाइन्छ दाना पानी सजिलै गोजीमा कसैले 1 रुपियाँ हालिदिन्छ, हालिदिएछ भाइलाई आजसम्म, चुहाउँछ कसैले हातबाट
रवि लामिछानेको खातामा अकस्मात रकम आयो भने जस्तो कहाँ हुन्छ डाक्टर साहब?
हो कि? त्यसरी आउनु पऱ्यो। अकस्मात सुरेन्द्र केसीको खातामा 2 करोड भयो भने माने मैले, नत्र भने त मेरो त पारदर्शी त हिसाब किताब पनि मेरो एकाउन्ट हेरे हुन्छ जम्मैले गएर, कहीँबाट दाना पानी आउँदैन, सम्भव छैन।
डाक्टर साहब, यो विपक्षीहरूको चाहिँ के हो खास गरी? उनीहरूको चाहना के हो? सरकार ढाल्ने हो अथवा यो अध्यादेशको वास्तवमै विरोध गर्न खोजेका हुन् अथवा विपक्षीहरूले के चाहिरहेका छन्?
यही भन्नु न,
उनीहरू सडक तताउने, सदनमा पनि सदन चल्न नदिने अड्यानमा छन्। अब
के हुन्छ त त्यसबाट? हामीलाई त्यो चाहियो। सरकारको तलब भत्ता खाने, सदन चल्न नदिने, अनि परियोजना हस्ताक्षर गर्ने, केबुल कार बन्न नदिने, अझ उद्यमीको घरमा गएर चाहिँ आगो लाउने, हुन्छ केबाट यसबाट? त्यसो भने कुनै अर्को गएर अर्कोको घरमा, आङ्काजीकै घरमा घेराउ गरिदियो, हुन्छ के त्यसबाट? हुन्छ के त्यसबाट? मेरो भनाइ त्यो मात्रै हो।
अब संसदमा बोल्ने र अध्यादेश पेश गर्न लाग्दा अवरुद्ध गर्ने भनेर विपक्षीहरू आज मोर्चा बनाएर अगाडि बढिराखेका छन्।
ठिक छ, गरून्, उनीहरूको त कामै त्यो। अघि मैले भनिहालेँ, उनीहरूको काम, उनीहरूले त्योभन्दा बढी गरेको मलाई सम्झना छैन। जस्तो हिजो एमालेका पालामा 56 दिनसम्म हाउस अवरुद्ध गर्यो। हाउस अवरुद्ध चाहिँ गर्ने, तलब भत्ता चाहिँ नछोड्ने। फेरि अवरोध भएको कालभरि हामी तलब भत्ता लिँदैनौँ भन्यो भने पनि एउटा कुरा हुन्छ। ज्याला खाएर तपाईँ ज्याला लिनुहुन्छ अनि काम गर्नुहुन्न, अनि तपाईँको श्रमिक अधिकारको धज्जी उडेन त्यहाँबाट। साधारण मजदुरले त काम अनुसारको ज्याला मात्रै थाप्छ भनेदेखि यिनीहरू त मजदुरलाई रेगुलेट गर्ने ल मेकरहरू हुन्।
हजुर।
काम चाहिँ नगर्ने अनि तलब भत्ता चाहिँ निरन्तर खाइरहने। जहाँसम्म प्रचण्ड इत्यादि प्रतिकार भन्ने कुरा छ, जस्तो एउटै मात्रै उदाहरण दिन्छु म, टिकटक। टिकटक प्रतिबन्ध लगाउने प्रचण्डै होइनन्।
हो
अब अहिले चाहिँ सोसियल मिडिया रेगुलेसनको कुरा आइरहेछ, उनीहरू प्रतिकार गर्ने भन्छन्।
हो।
आफू चाहिँ टिकटक बन्द गर्ने, कुनै अर्कोले यसलाई रेगुलेट गर्छु भन्यो भने हुँदै हुँदैन भने मिल्दै मिलेन नि।
यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकको कुरा छँदैछ डाक्टर साहब। विपक्षीहरूले के भनेका छन् भने यो अध्यादेशलाई चाहिँ अस्वीकार गर्ने भन्ने कुरा छ कि डाक्टर साहब, यो अध्यादेश पनि त यसरी आउनु हुन्थेन भन्ने कुरा न हो।
हो बाबा हो।
संसद छलेर अध्यादेश ल्याइयो, विपक्षीहरूले अध्यादेश अस्वीकार गर्ने भनेका छन्, ठिकै होला नि कुरा त।
अब त अध्यादेश कसले ल्याएन भने नि तपाईँ त्यसरी बुझ्नु न बाबा, अलिकति बढी जिद्दी नगर्नु न। अध्यादेश कसले ल्याएन? माकुनीले ल्याएनन्, प्रचण्डले ल्याएनन् अध्यादेश। यहाँ त धन्दै यही छ त यिनीहरूको। अध्यादेश ल्याएर माकुनेहरूले, प्रचण्डहरूले एमाले फुटाएको होइन। अनि यिनीहरू त मान्छे यस्ता हुन् त, अब हामी के गरौँ? गलत हो, म यहीँ भनिदिन्छु गलत हो, तर अभ्यास यही छ। जस्तो मैले टिकटकको कुरा गरेँ नि त, अब प्रचण्ड सामाजिक सञ्जाल सम्बन्धी नियम प्रतिकार गर्ने भन्छन्, आफै टिकटक बन्द गरिदिएको छ,
हजुर, आफूले गर्दा सही, सत्ताले गर्यो भने गलत।
अनि गलत। त्यस कारण यसमा त के समय खर्च गर्ने र मेरो भनाइ, यिनीहरू उस्तै मान्छे हुन्, बेसिकली रङ मान्छे हुन् यिनीहरू। पद प्रतिष्ठाका लागि यिनीहरू यो धन्दा गर्छन्। यही देखासिकी गर्दै ज्ञानेन्द्र चाहिँ त्यहाँ पुगिरहेछन्, तिमी किन गएका यिनीहरू भन्न सक्दैनन् नि। हिजो त बाबुराम थुनिदिन्छु भन्थे, अब अहिले भन्दैनन् नि त, किनभने यिनीहरू अकर्मण्य नालायक रहेछन् भन्ने कुरा नाङ्गो भइसक्यो। अब हामीले ती बसेर जनयुद्ध गऱ्यौँ भने राजाले ती गएर धनयुद्ध गर्यो भने कत्रो फरक भयो, अथवा धर्मयुद्ध गर्ने हो नि त राजाले त फेरि उनीहरूले जनयुद्ध गर्ने, राजाले धर्मयुद्ध गर्ने होइन। अब कोपमा हामी पऱ्यौँ नि, पाथिभरा केबलको मैले त्यहाँबाट दृष्टान्त लिएर आएँ नि त।
हो हो।
अब उनीहरूले चाहिँ गलत नीति अगाडि लिएर आउने अनि जनसमुदाय दुई भागमा बाँडिएर चाहिँ हानाहान हुने, कोपमा पर्ने। अहिले सायद ताप्लेजुङ बन्द होला के होला, मेची बन्द भन्ने म सुन्दै थिएँ। अब उनीहरू लडाइँ गर्ने अनि मेची बन्द चाहिँ उहाँ कामदारले बेहोर्नु पर्ने, सुत्केरीले बेहोर्नु पर्ने। त्यस कारण मैले भने योमा आउनुभन्दा पहिले तिमीहरू नीति सही नीति समुदायसँग सहकार्य गर न। जस्तो त्यहाँ पनि अब मेयरको कुरा मैले गरिहालेँ, मैले मेयरको एउटा पक्ष देखेँ, उनी बनाउनु पक्ष पर्छ भन्नेपट्टि देखिए होइन।
हजुर।
अब अर्को पक्ष चाहिँ बनाउनै दिन्न भन्नेपट्टि देखियो। त के हो त?
पार्टीगत भएको छ नि डाक्टर साहब, अब मेयर पनि एमालेका छन् कि त्यहाँ? अब यहाँ त पार्टीगत रूपमा हुन्छ हरेक कुराहरू।
मेयर एमाले होइन, मेयर एमाले, सांसद एमाले हो, मेयर एमाले होइन। मैले थाहा पाएसम्म मेयर एमाले होइन।
कि काङ्ग्रेस हुन सक्छन्, सत्ताकै हुन सक्छन्, त्यो भएर हो कि?
काङ्ग्रेस हुन सक्ने
यहाँ त राजनीति हुन्छ नि डाक्टर साहब हरेक कुरामा।
त राजनीतिमा
केन्द्रले जे भन्यो मेयर वडा अध्यक्षसम्मले त्यही भाषा बोल्छन्।
त्यो त नियम हो नि त। राजनीतिको नियम के भने दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दलका कार्यकर्तालाई हुइप लाग्छ, होइन भने भीमरावल भइन्छ। यता भीमरावल भयो भने किन पार्टी विद्रोह गरेको भन्ने, अनि उता पार्टीको अनुशासन मान्यो भने पनि किन मानेको भनिदिने, त्यस्तो पनि हुन्छ। उषा किरणको कुरा आयो नि त अघि, अब पार्टीमाथि प्रश्न उठायो भने त उषा किरण भइन्छ।
हो।
त्यो त दलीय एउटा परिपाटी हो, त्यसलाई त हामीले स्वीकार गर्नुपर्छ दलीय व्यवस्थामा।
अब विपक्षीहरूले भन्नलाई चाहिँ के भनेका छन् भने डाक्टर साहब, राष्ट्रियता, जनजीविका र महँगी नियन्त्रण लगायतका विषयमा संसदमा सशक्त आवाज उठाउँछौँ भन्ने उहाँहरूको भनाइ।
ठिक छ, आवाज उठाएर महँगी नियन्त्रण हुन्छ त? महँगी त यो त मैले यो बिहान सुन्दाखेरि 47 48 साल सम्झेँ क्या मैले। ती नाराहरू त अक्सर गुन्जिरहन्थे, तर महँगी त कहिले घटेन नि त, घट्दो रहेछ त महँगी। त्यस यो महँगी बढाउने नै यिनीहरूको व्यवहार हो नि त। पटक पटक उपनिर्वाचन गर्नु पर्यो, पटक पटक सरकार बदल्नु पर्यो, पटक पटक विदेश भ्रमण गर्नु पर्यो, ठुल्ठुला चाहिँ संरचनाहरू निर्माण गर्नु पर्यो, बहु विश्वविद्यालय बहु राजदूतावासहरूको कारणले महँगी बढेको होइन। अनि त्यहाँ हाउस अवरोध खडा गरेर महँगी नियन्त्रण हुन्छ त? हाउसलाई घटाएर हामी 150 ल्याउन, सङ्घीयतालाई स्थगनमा पठाइदिउँ, त्यहाँबाट पो महँगी जिल्ला समन्वय समितिलाई त खारेजै गरिदिउँ भरे नै। जिल्ला समन्वय समितिको के काम छ सङ्घीय व्यवस्था भन्नु त? केन्द्र छँदैछ, स्थानीय छँदैछ, प्रदेश छँदैछ, अनि जिल्ला समन्वय समिति किन चाहियो? त्यसले गर्दा महँगी बढायो भने त त्यो जम्मै त जनताले बेहोर्नु पर्यो नि त, अनि नै चिज महँगो भयो। अनि हाउस अवरोध गरेर महँगी नियन्त्रण हुन्छ त? उत्पादनमा काममा जानु पर्यो, अनि पो महँगी बढी उत्पादन गर्यो भने सस्तोमा माल पाइने हो। नेता एक दिन पनि ननिहुरिने, एउटै पनि काम नगर्ने, त्यही राजनीतिलाई मात्रै दोहन गरेर गोद्ने घरमा काठमाडौँमा पाँच तले घर बनाएर त्यहाँबाट नै महँगी बढेको हो। त्यहाँ हात नहाल्ने अनि महँगी भयो भनेर महँगी कम हुन्छ त?
होइन, हरेक राजनीतिक दलले केही न केही चाहिँ छोड्ने कि डाक्टर साहब। जस्तो यो समीकरणले के भन्यो भने संविधान संशोधन गर्न हामी बनेको भन्यो, 7 बुँदे सहमति भयो भन्यो, जनतालाई रणभुल्लामा पारेर ओहो संविधान संशोधन गर्छ क्या हो भन्ने यस्तो लागेर समीकरण बन्यो। अब 87मा पुगेको छ संविधान संशोधन। विपक्षीहरूले भन्दैछन् हामीले महँगी नियन्त्रण यो चाहिँ सरकारलाई खबरदारी गर्न हामी हाम्रो मोर्चा बनेको भन्ने छ। सबैले छारो हाल्ने मात्रै काम गरिरहेका छन् राजनीतिमा। समीकरण बने पनि छारो हाल्ने, विपक्षीहरू पनि छारो हाल्ने, यो चाहिँ के हो?
हामी नि त त्यसो भने हामीलाई पनि भन्छन्, कराएर हिँड्ने भन्छन् नि त हामी। त्यस कारण यो प्रश्न होइन, आफ्नो धर्म परिपालन गर्ने हो। सरकारले चाहिँ नीति नियम तर्जुमा गर्ने हो, प्रतिपक्षले त्यो नीति निर्माणमा के कस्ता कमी कमजोरीहरू छन् त्यसलाई उजागर गर्ने हो र दुवै मिलेर जनतालाई चाहिँ न्याय, निसाफ, शिक्षा, स्वास्थ्य, रोजगारी दिने हो क्या। यही नै राजनीति हो। अब यहाँ हाम्रो राजनीति नै छैन, यहाँ एउटै कुरा छ, जसरी पनि आफू सत्तामा जाने, आफ्ना चट्टाबट्टालाई परिपूरण गर्ने र मालामाल हुने, तीन पुस्ते जोड्ने। त्यसकारण राज्यको मूलमा नै हामीले गलत बुझेका छौँ। राजनीतिलाई बुझ्ने जुन एउटा प्रक्रिया र परिपाटी छ हाम्रो, त्यसमा नै हामीले सुधार ल्याउनु पर्यो। त्यो भयो भने केही कुरा हुन्छ, होइन भने केही पनि कुरा हुँदैन। उसले उसलाई गाली गर्यो, उसले उसलाई गाली गर्यो, होइन? एउटा एमालेको फुचे नेता भेटेको थियो अस्ति त्यहाँ, तपाईँको त कामै एमालेको विरोध गर्नु हो भन्थ्यो, उसले हामीलाई त्यसरी बुझेको छ। अब यसको के उपाय छ त? एमालेको विचारमा माओवादी उस्तो छ, माओवादीको विचारमा एमाले उस्तो छ, सबैको विचारमा मधेसवादी उस्तो छ, जनताको विचारमा सबै उस्ता छन्। अब यसबाट समाधान हुन्छ त? यो त उसले उसलाई भन्ने, उसले उसलाई भन्ने कुरा मात्रै भयो। त्यसकारण सबैले आफ्नो भूमिका सही तरिकाले, जिम्मेवारीपूर्ण तरिकाले खेल्ने कि नखेल्ने भन्ने प्रश्न हो यो।
हजुर,
त्यो भयो भने पाथिभराको कहर पनि हामीले वहन गरिरहनु पर्दैन र चन्द्र ढकालको घर पनि घेर्न गइरहनु पर्दैन। यसरी घर घेराघर गर्ने हो भने त कुनै दिन मेरो पनि घर घेराउ होला। त्यो यहुदीको जर्मनीको प्रकरण जस्तो क्या, यहुदीलाई नाजी पुलिस यहुदीलाई पक्र्न आएछ अरे, त्यो यहुदी हो छोडिदिए भन्यो, त्यसपछि समाजवादीलाई पक्र्न त समाजवादी हो छोडिदिए भन्ने कुरा भयो। लास्टमा आफूलाई नै पक्र्न आउँदाखेरि त आफ्नो लागि बोलिदिने कोही पनि भएन। त्यो अवस्था आइसक्यो यहाँ, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने। अघि मैले टिकटकको कुरा गरेँ नि, टिकटक प्रतिबन्ध गर्ने प्रचण्डको सरकार होइन, अनि अहिले केपी ओलीको सरकारले यो सामाजिक सञ्जाललाई चाहिँ
हो, सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धी विधेयक अगाडि सारिराखेको छ।
अब रेगुलेट गर्ने कुरा लिएर आयो भने राम्रो छ भाइ पो भन्नुपर्नेमा किन यो लिएर आएको भनेपछि त अनि आफूले चाहिँ अनि उसले के भने तिमीले नि त भन्ने भयो उसले, अनि बाजाबाजमै सकिन्छ। केबिलकार भनेको त्यही हो।
डाक्टर साहबको भनाइ चाहिँ के हो? सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धी विधेयक जुन कुरा आइराखेको छ, डाक्टर साहब तपाईँ र हामी यसरी संवाद गरेका छौँ, यो पनि सामाजिक सञ्जालमै आउँछ, युट्युब मार्फत जनताहरूले हेर्छन्। अब यसैलाई पनि अङ्कुश लगाउने काम गर्न लाग्यो कि सरकारले भन्ने प्रश्न उठिराखेको छ। अब रास्वपाले पनि आपत्ति जनाइराखेका छ, काङ्ग्रेसभित्र पनि महामन्त्री विश्वप्रकाश शर्माले यो गलत भयो भनिराखेका छन्। तपाईँले के भन्नुहुन्छ?
अब यो त म त यो हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। हामी आत्मअनुशासन, स्वअनुशासनमा रहौँ, व्यक्तिगत कुरामा नजाउँ, चरित्र हत्यामा नजाउँ, अङ्ग प्रदर्शनमा नजाउँ, एकअर्कालाई खेदो खन्ने मञ्चको रूपमा सोसियल मिडियालाई दुरुपयोग नगरौँ, भाइरलको थ्योरीमा नजाउँ, पटक पटक शीर्षक तोडमोड गरेर मलाई नै कति आउँछ। तपाईँको एउटा अन्तर्वार्ता हामीले 5 चोटि हेर्नुपर्छ यो के हो भनेर। हिजो मलाई एउटाले अमेरिकाबाट थर्कायो। मैले भाइहरूलाई भने यो काम नगर, कि कोही केमा रेगुलेट नगरी हुँदैन नि। मैले देख्छु यसमा रेगुलेट नगरिकन हुँदैन, यसमा त्रुटिहरू छन्,
सचिनु पर्ने छ सामाजिक सञ्जाल पनि।
सचिनु पर्ने देख्छु, म आफै पनि देख्छु। अब टिकटक
तर सरकारले अङ्कुश पनि त लगाउनु हुँदैन। लोकतन्त्र आयो, गणतन्त्र आयो, यत्रो व्यवस्था परिवर्तन भयो। डाक्टर साहब, माओवादी भन्छ हामीले ल्याएको व्यवस्थामा मान्छेहरूले बोल्न पाएका छन्, स्वतन्त्र भएका छन्, तर यसैलाई अङ्कुश लगाउने काम राज्यले गर्नु पनि त गलत होला।
होइन, त्यसो भने सही के हो त त्यो भन्नु पर्यो नि त। छोरो छ, छोरी छ, बुहारी छ, सम्धी छ, अनि सरेआम अङ्ग प्रदर्शन गरिदिने टिकटकमा। अङ्ग प्रदर्शन गर्नको लागि विज्ञान प्रविधि हो, घरमा पो अङ्ग प्रदर्शन गर्ने हो त। तर यो प्रवृत्ति त व्याप्त भयो नि, मुख छाड्ने कसैलाई छाडा बोल्ने। तपाईँले एउटा फोरम पाउनुभयो, यो फोरमलाई तपाईँले सदुपयोग गर्ने कि दुरुपयोग गर्ने त? जस्तो मैले यहाँबाट जे भन्दै पनि भयो नि त, अनि जे पनि भनिदिने मलाई अवसर छ भन्दैमा जे पनि भन्नु उचित हो त? संयमित हुनु पऱ्यो नि त। मैले अर्काको व्यक्तिगत मामलामा जानु भएन, चरित्र हत्या गर्नु भएन, काल्पनिक कुरा खडा। अघि हिजो एउटा देखिरहेको थिएँ, गगन थापा बसिरहेछ त्यहाँ, पछाडिपट्टि बाख्रो उक्लिरहेछ, रवि लामिछाने बसिरहेछ त्यहाँ, पछाडिपट्टि टाइगर उक्लिरहेछ। हेर्नु त्यसको बिम्ब, यो टाइगर जस्तो हो भन्न खोज्दैछ, यो बाख्रो जस्तो हो भन्न खोज्दैछ। यो भन्न पाइन्छ त?
बाघले बाख्रो खान्छ भन्न खोजे जस्तो पनि भयो।
बाख्रा बाख्रा लडाइ, बाख्रा र बाघ गराइदिनु नि त्यसो भने गगन थापा बिचमा किन त? यही कुरा ठिक हो। त्यसो भने बिचमा किन गगन थापा आयो त भनेपछि गगन थापालाई बाख्रा काण्डमा जोड्ने चलन छ र त्यो काण्डलाई स्थापित गर्नको लागि चाहिँ यो हरकत गरिएको छ। अब मान्छेबाट भनौँ न, जस्तो विद्या भण्डा रामकुमारी झाँक्री र केपी ओलीको चाहिँ एआईबाट चाहिँ त्यो एउटा आपत्तिजनक चाहिँ प्रस्तुति गरियो, यो मिल्छ त?
हो,
यो हिजो विद्या भण्डारी र प्रधानमन्त्रीको बिचमा गराइयो र स्कुटीमा चढाएर चाहिँ नाङ्गै चाहिँ डेटिङमा पठाइयो र मञ्चमा कहिले कति बेलामा चाहिँ मञ्चमा नाङ्गै क्याब्रे डान्स पनि गराइयो। गर्न पाइयो त? भनेपछि काहीँ न काहीँ त हामीले गल्ती गरे भन्ने देखियो नि त।
यो अस्ति केपी शर्मा ओली प्रधानमन्त्रीज्यूकै स्वास्थ्य अवस्था खराब भएको, सामाजिक सञ्जालमा उहाँको मृत्यु भइसक्यो भन्ने आयो।
भयो त मृत्यु, उहाँ त जिउँदै हुनुहुन्छ, हिजो भाषण गर्दै हुनुहुन्थ्यो त यहाँ यो के अरे यो भ्रिकुटी मण्डलबाट के कारण त्यहाँ हिजो उद्घाटन रिबन काट्दै हुनुहुन्थ्यो त, अनि जिउँदै हुनुहुन्छ त उहाँ अझै पनि। स्वागत नेपाल मरेको 15 दिन भइसक्यो, आर्जु देउपा पनि मरिसकिन् आर्जु देउपा। त्यस कारणले रेगुलेसन जरुरी हो। सरकारले कुन नियतले लिएर आयो, किन सरकार यो गर्ने त सरकार पक्षका मानिसहरू नै हुन् नि त। फेरि
हजुर।
हामी यसमा किन अलमल र झगडा गर्ने, हामी तटस्थ बस्नु भन्ने भावना हो मेरो चाहिँ। जस्तो केबिल कारको कुरा मैले गरेँ नि त, एक थरी बनाउने नबनाइ नहुने भन्छ, अर्को थरी बनाउनै दिन्न भन्छ। अब हामीले होइन बना भन्यौँ भने नबना भन्ने रिसाउने भयो, नबना भन्यो भने बना भन्ने रिसाउने भयो। अब यसरी हामी ध्रुवीकृत हुनेपट्टि किन जाने भन्ने कुरा। त्यसकारण विन विनमा ल्याउँ, सरकारले एउटा उपाय निकालोस्, कमसेकम उद्यमीमाथि प्रहार चाहिँ आपत्तिजनक छ। ऊ त लगानीकर्ता हो बाबा, नापाक। मैले मिनबहादुरको कुरा नि पटक पटक गरेँ, कारण यो थियो नि, मिनबहादुर अघि तपाईँले कोनी के भन्नुभयो नि, मिनबहादुरले पनि पैसा सुरेन्द्र केसीलाई पुज्यायो कि भन्ने कुरा यहाँ। त्यसो भने चन्द्र ढकालले अब हो
हो, दाना पानी खायो कि मिनबहादुर गुरुङबाट, व्यवसायीबाट भन्ने आरोप लागिहाल्छ।
भनेपछि त मेरो त म त गाडी चढेर हिँड्ने भएँ अब त बिस्तारै, किनभने मैले मिनबहादुरको पनि बचाउ गरेँ, चन्द्र ढकालको पनि बचाउ गरेँ, कुनै अर्को चौधरीको पनि बचाउ गर्छु, किनभने लगानी मैत्री वातावरण चाहियो। लगानी बिग्रिएपछि कल कारखाना औद्योगिकरणमा हामी गएनौँ, यसले गर्दा भाइ छोरा विदेश पलायन हुनुपर्ने अवस्था आयो, परिवार भाँडियो, परिवार बिग्रियो, मानिसहरू आवारा भएर गएर कोही पनि काममा जोडिँदैन, किनभने नेताले उद्योग बनायो राजनीतिलाई, ऊ उत्पादन र कामसँग जोडिएन, सबै काठमाडौँमा केन्द्रित भएपछि उजाड भए गाउँघरहरू।
हजुर
यो चिज चाहिँ मूल प्रवाहीकरण गरेर हामीले यो अनुसार विचार विमर्श गर्नु अहिलेको समयको माग हुन्छ। मेरो फोकस यहाँ हो, अब साथीहरूको चाहिँ केमा हो त्यो मैले बुझिनँ।
हजुर। डाक्टर साहब, अब सहकारी प्रकरणमा राजसभाको कुरा थोरै जोडिहालौँ क्यारे। राजसभा सभापति रवि लामिछाने 3 जिल्लाबाट चाहिँ धरोटीमा रिहा भए, अब अन्य 2 जिल्लामा उनको अनुसन्धान भइराखेको छ। अब के होला? अब धरोटी पनि लामै ठुलै मोटै रकम छ उहाँमाथि त, 60 लाख, 65 लाख, 1 करोड।
झन् झन् 2 करोड क्रस भइसक्यो।
होइन, उहाँलाई पैसाको केही समस्या छैन, त्यसले केही फरक पर्दैन। मुख्य कुरा यसरी एउटा मान्छेलाई लखेट्नु कस्तो हुन्छ भन्ने मात्रै हुन्छ। पैसाको त रवि लामिछाने तिमी 5 करोड जेल जानु पर्दैन भनेर नै भोलि नै बुझाइदिन्छन्।
कसरी डाक्टर साहब, कार्यकर्ताले कि रास्वपा नै धनी छ?
होइन, रास्वपा पनि धनी छैन, कार्यकर्ता पनि धनी छैनन्, रवि लामिछाने आफै धनी छन्, सिद्धिहाल्यो नि। 4 करोडको गाडी नत्र भने रवि लामिछाने जस्तो एउटा साधारण सञ्चारकर्मीले कहाँबाट चाहिँ उपलब्ध हुने कुरा हुन्छ? त्यसो भने त्यसबाट उनी एउटा समृद्ध व्यक्ति भन्ने कुरा त प्रष्टै देखिन्छ नि त।
अनि ब्याङ्कले पनि ब्याङ्क ग्यारेन्टी लिइदियो प्रभु ब्याङ्कले उहाँमाथि।
त्यसैले मलाई पनि ब्याङ्क ग्यारेन्टी दिन्छ त। त्यसो भने केही भएर न ग्यारेन्टी दिने हो। मलाई ग्यारेन्टी गर्छ त? मलाई 1 करोड चाहियो, ग्यारेन्टी गर्छ? जोसँग छ त्यसलाई ग्यारेन्टी गर्छ भनेपछि छ त्यहाँ अनि नै ग्यारेन्टी गर्छ।
डाक्टर साहबलाई पनि पैसा चाहिएको छ अहिले।
होइन, पैसा चाहिएको छ, पैसा कसलाई चाहिँदैन? तपाईँलाई चाहिँदैन? पैसा कसलाई चाहिँदैन?
यो त रवि लामिछानेलाई त भट्टाभट ब्याङ्कले पनि धरौटी रकम दियो ग्यारेन्टी बसेर।
त्यही त भनेको उनी समृद्ध छन्। जो मान्छे 4 करोडको गाडी चढेर हिँड्छ त्यसलाई चाहिँ एउटा ब्याङ्कले 5 करोड धरोट ग्यारेन्टी दिन के भारी बात भयो भने नि।
कि भविष्यको चाहिँ यो पार्टी ठुलो शक्ति बनेर आउँछ, यो चाहिन्छ भनेर अन्यले पत्याएका हुन् कि डाक्टर साहब?
होइन, त्यो हाइपोथेटिकल कुरातिर नजाउँ। त्यो एउटा परिवेश र पद्धति छ नेपाली समाजमा। हामी त त्यसको विरुद्धमा लडाइँ हो, पारदर्शी हुनु पर्यो, होइन, पसिना बगाउनु पर्यो, हैसियत अनुसारको जीवनयापन गर्नु पर्यो, देश अनुसार। अब अहिले देश माग्नेको कोटीमा गइसक्यो, नेता 5 करोडको गाडी चढेर हिँड्छ, छतले घरमा चाहिँ बस्छ, सर्वहाराको नेता हुँ भन्छ हरामी। त्यस्तो पनि हुन्छ र भने बोल उठ जा कमैया, हाम्रो माओवादी सुतेको सुहाएन भन्छन् नि हाम्रा विप्लव कमरेड। म भन्छु यहाँ पनि उठ न साथी हो, माओवादी उठेर मान्छे कुटेर मात्रै समाधान हुँदैन। मान्छे कुटेर समाधान हुने त कुट्यौ त, कालो मुसो पनि दल्यौ, समाधान भयो त त्यसबाट? समाधान चाहियो अब हामीलाई, वे आउट चाहियो। वे आउट भनेको चाहिँ उत्पादनमा जोडिने, औद्योगिकरणमा मुलुकलाई लैजाने, कृषिको व्यवसायीकरण हुने, यो हो वे आउट भनेको चाहिँ। बाँकी सब गफ हो। अब वर्ष हेर्दा हेर्दै अब चाहिँ एफडिआई भइसक्यो हाम्रो त्यहाँ, अब ब्ल्याक लिस्ट हुन्छ अरे त्यस्तो कन्ट्री, अब तपाईँ बाहिर जान पनि दिने कि नदिने भन्ने स्थिति हुन्छ अरे। ब्ल्याक लिस्ट नेपालीहरूले सबैले भिसै नपाउने हो कि भने जस्तोमा देश पुगिसक्यो। अब हामी चाहिँ यता वर्षमान भन्छन् माओवादीको इकोनोमिक ट्र्याक अहिलेको सरकारले छोडेको हुनाले आर्थिक विचरण आयो भन्छन्, पृथ्वी सुब्बा गुरुङ भन्छन् कोमामा थियो माओवादीले छोड्दाखेरि, बल्ल हामीले यसलाई आइसियुमा ल्याएका छौँ भनेर भन्छन्। भनेपछि त हामी त गम्भीर बिरामी भन्ने त प्रष्ट भइसक्यो। अब आइसियुमा राखेको बिरामी बाहिर निस्किन पनि सक्छ, उतै उतै माथि जान पनि सक्छ। अब अलिक दिनमा भेन्टिलेटरमा गयो भन्छन् होला यिनीहरूले, युजुअली भेन्टिलेटरमा गइसकेको फर्केर आउँदैन अरे। अर्थतन्त्र त्यहाँ छ, हामी पाथिभरामा लडिरहेछौँ, चन्द्र ढकालको घर घेर्छौँ भन्छौँ।
संसदमा सत्ता पक्ष र विपक्षीहरू लड्दैछन्, आक्रामक ढङ्गले हामी प्रस्तुत हुन्छौँ भनेर माओवादी भन्दैछ। अब एकीकृत समाजवादी पार्टी के भन्छ भने सरकारले अध्यादेश मार्फत देश लुट्न लाग्यो। अब यो सत्ता र विपक्षीको लडाइँले संसद के होला डाक्टर साहब? अब संसदमा कस्तो दृश्य देखिएला? अब
के हुन्छ बिग्ने भए दुई चार थप्पड हाना हान्नुहुन्छ होला, त्यसबाट के हुन्छ? यस्तो थाङ्ने कुरामा के हामी जाने भनेको नि मैले।
कुर्सी भाँच्ने काम होला संसदमा, त्यही त।
होइन, भाँच्यो के हुन्छ, उनका बाबुको जाँदैन, जनताको सम्पत्ति हो, आगोसम्म लगाउनेले जाबो संसदमा के हुन्छ र? चाइनिजले बनाइदिएको चाहिँ हल हो, के अरे अमेरिकनले बनाइदिएको माइक हो, फुटाउँछन् फेरि जोड्छन्, के हुन्छ उनीहरूलाई? केही पनि हुँदैन। मेरो भनाइ चाहिँ के भने यो समाधान होइन, हामी जवाफदेही हुनुपर्छ। हामीले यो काम धेरै गऱ्यौँ, यसले हामीलाई काहीँ पनि पुर्याएन। जुन बाटो काहीँ पनि पुग्दैन त्यो बाटो भर्नुको केही पनि अर्थ छैन। मेरो भनाइ चाहिँ यति मात्रै हो। त्यो त गर्छन् उनीहरूले, किनभने सत्ताबाट च्युत हुनेको छटपटी छ प्रचण्डलाई, होइन, अरू सानातिना दलहरू पनि।
कि सरकारै ढाल्छन् यिनीहरूले, विपक्षीहरूले?
त्यो विषय नै भएन नि। ढल्यो भने फेरि एउटा सरकार त चाहियो होला नि त, अनि फेरि अर्कोले ढाल्छ, समाधान हुन्छ त? अब अहिले प्रतिपक्षले त्यहाँ हङ्गामा गर्यो, फेरि एमाले जान्छ मैदानमा, फेरि त्यही गर्छ, समाधान भयो त? यी बेकारका कुरा हुन्।
विपक्षी हुने बित्तिकै संसद अवरुद्ध गरिहाल्ने।
त्यो गर्छन् गरून्, तर हाम्रो भनाइ के भने यसबाट समाधान निस्किन्छ त भनेको नि। हामीलाई त वे आउट चाहियो होला नि त, कहिलेसम्म लडिरहने त? दुई तिहाईको भएपछि सबै समाधान हुन्छ भन्थे यिनीहरू, देखिहाल्नुभयो दुई तिहाईको नियति के भयो। त्यसपछि के
यहाँ त समाजका विषयमा बोल्ने मान्छेहरू पनि पक्राउ परेका छन्। आशिका तामाङ पक्राउ परिन्, हिजो सुमना श्रेष्ठ रास्वपा नेत्री भेट्न गइन्।
अब होइन, उनीहरूकै सरकारले होइन त त्यो डाक्टर को नि के भन्नेलाई पक्रेको, के हो त्यो डाक्टरको नाम?
सामाजिक सञ्जालमा सद्भाव यस्तो गर्नु। निकोलस भूषाल
निकोलस भूषाललाई पक्रेको होइन, रवि लामिछाने यिनै सुमना श्रेष्ठ पक्रेको होइन, सरकारको त कामै
ए अभियन्ता भन्छन् उनलाई, डाक्टर साहब त डाक्टर निकोलस भूषाल भन्छन्।
त्यो छोडिदिउँ न। अभियन्ता त यी पनि त अभियन्ता हुन् नि भने, पक्रेको हो कि होइन? कसले पक्रेको त त्यो?
हो हो
अनि उनीहरूले नै पक्रे, उनीहरू नै पक्र्ने, अर्काले पक्र्यो भने मिल्छ कुरा। हामी भनिदिन्छौँ यासिका तामाङलाई पकडेर बढी दुःख दिनु र हतकडी लाउनुको के पनि अर्थ छैन। हामी भनिदिन्छौँ नि, हामी छौँ त बाबा जिउँदै यहाँ, उनीहरूको त्यो भन्ने हैसियतै छैन। उनीहरूले नै पक्रेको होइन हिजो, निकोलस के अरे भूषालाई पक्रेको होइन हिजो उनीहरूले।
भूषाल।
बेकारमा यो गएको आँसु, केही अर्थ छैन यसको। सरकारले त्यो गर्छ, उनी पनि त जथानाम गरेर हिँड्थिन्।
तर आशिका तामाङलाई त हत्कडी समेत लगाइयो नि डाक्टर साहब।
हो, त्यो आपत्तिजनक छ। छोरीको बच्चाको आमा हुन्,
हो, दुईटा बच्चा छन्, छोराछोरी छन्।
त्यो बढ्ता हो, उनको शैली त गलत थियो, त्यो कुरा त प्रष्टै हो। फेरि त्यसकारण मैले भने आत्मअनुशासन, स्वअनुशासन चाहिन्छ। स्वअनुशासन आजको ठुलो आवश्यकता बनेको छ नेपाली समाजमा। जसलाई जे मन लाग्यो जे भनिदिने, जसलाई जे मन लाग्यो त्यो गरिदिने, मिल्दासम्म we to, मिल्न छोडेपछि मी टू, आज बिहा गर्ने भोलि डिभोर्स गर्ने, ऊ ट्रम्पले हानिदियो त घिचुकमा, अब त्यो चल्दैन भनिदियो उसले। त्यो जति कमाएको छ त्यतिमा मात्रै तिम्रो हिस्सा हुन्छ, लोग्नेको सम्पत्ति लुट्ने काम अब हुँदैन भनिदिइसक्यो उसले त्यहाँ। अब त यी त दुष्प्रवृत्ति हुन् नि त। महिला हक चाहिएको छ, तर महिला हकको नाममा मनपर्दी गर्न त पाइएन नि त। यो कुरामा चाहिँ हामी गम्भीर हुनुपर्छ भन्ने तर्क हो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।